केटिभी समाचारका सहप्रायोजक Gampus Hotel and Family Restaurant, Dambar Chowk, Kalimpong अनि हाम्रो पसल, a unit of Money Trust.
प्रिय दर्शकवृन्द नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत। म उमेश परियार विभिन्न क्षेत्रका विभिन्न समाचारहरू लिएर आज हामी उपस्थित भएका छौँ। समाचार विस्तारमा जानभन्दा अघि आउनेछौँ आजका प्रमुख समाचारहरू एकचोटि।
प्रमुख समाचारका सहप्रायोजक
हाम्रो बजार सुपरमार्ट, पाउनुहोस् घरेलु सामग्रीहरू धेरै उचित मूल्यमा।
Let's Heal, promoting healed and empowered life. Life coach and clinical hypnotherapist.
मा इलेक्ट्रोनिक्स, मेन रोड, कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। Getwell Pharmacy, Motor Stand, Kalimpong, जहाँ बिमारीहरूको उपचारको निम्ति साइकेट्रिस्ट डाक्टर अरुणिमा घोषसँगै अन्य डाक्टरहरू उपलब्ध रहनेछन्। Anuj Hardware and Electricals, 10th Mile, Rishi Road, near Bank of Baroda, Kalimpong. Caliber Optical, computerized digital eye testing center, Kalimpong अनि Saurya's Telecom mobile sales and service, opposite Kanchan Cinema Hall, Kalimpong.
Vinay Khema मोर्चाबाट बाहिरिएका 5 जना नेतृत्वहरू विमल खेमा मोर्चामा सामेल। पुरानै सदस्यहरूलाई स्वागत जनाउँदै विमल गुरुङले भने, एउटा भल पहिरोले घर भत्किएको थियो, अब फेरि भल पहिरो पन्साएर घर बनाउनमा सक्षम बनेका छौँ। यता विमल गुरुङलाई आफूले सधैँ श्रद्धा गरिरहेको आदर छँदै थियो, केवल वैचारिक मतभेद मात्र रहेको भुवन पी खनालको भनाइ। गोजमुमो एक अध्यक्ष विमल गुरुङद्वारा 35 नम्बर समष्टिको विभिन्न स्थान भ्रमण। हिल टिएमसी कालेबुङ जिल्ला समितिको गरियो साङ्गठनिक विस्तार। खण्ड 1, 2 र 3 को निम्ति युवा समिति साथै टाउन कमिटी गरियो गठन। पञ्चायतमा भइरहेको समस्या विषय चर्चा गर्दै विधायक रुदेन लेप्चाले राज्यका पञ्चायत विभागीय मन्त्री सुब्रत मुखर्जीलाई चढाई ज्ञापन पत्र। 24 नम्बर समष्टि अन्तर्गत गिट डाप्लिङ सडक मार्ग निर्माण कार्यमा व्यापक धाँधली भएको गोर्खा राष्ट्रिय युवा मोर्चा कालेबुङ ब्रान्च कमिटी अध्यक्ष बुद्ध तामाङको आरोप। उक्त मामिलामा आफ्नो स्पष्टीकरण राख्दै ठेकेदार टीकाराम शर्माले भने भत्किएको ठाउँहरूको अक्टोबर महिनादेखि मर्मती कार्य थालिनेछ। अनि गोर्खा जनमुक्ति मोर्चा विमल खेमाको आपदा प्रबन्धन समिति पुग्यो वार्ड नम्बर 4 धोबीधुरा। अब समाचार विस्तारमा। केही दिन अघि गोर्खा जनमुक्ति मोर्चा विनय खेमाबाट बाहिरिएका शीर्षस्थ नेताहरू आज मोर्चा 1 अर्थात् विमल खेमामा सामेल भएका छन्। सामेल हुनेहरूमा भुवन पी खनाल, नोर्देन लामा, प्रवीण रहपाल, सोनाम याखा अनि शरण प्रधान रहेका छन्। जसमा भुवन पी खनाल छोडेर सबै सुरुमा विमल खेमाकै पार्टीमा थिए। पार्टीमा खटपट भएको कारण 2017 को आन्दोलनपछि उनीहरू विनय खेमा मोर्चामा सामेल भएका थिए। यता 3.5 वर्षपछि फेरि उनीहरू विनय खेमा मोर्चामा हैकमवादी नीति भइरहेको आरोप लगाउँदै पार्टीबाट केही दिन अघि मात्र बाहिरिएका थिए। आज विमल खेमा मोर्चा कालेबुङ दलीय कार्यालयमा पार्टी अध्यक्ष विमल गुरुङको उपस्थितिमा पार्टीमा सामेल भएका हुन्।
हामीदेखि केही कालको निम्ति टाढिनुभएका हाम्रा सिनियर पार्टीलाई 2007देखि पार्टीलाई कालिम्पोङमा फस्टाउनको निम्ति जुन योगदानहरू उहाँले दिनु भएको थियो त्यसलाई हामी आदरपूर्वक आज कालिम्पोङ जिल्ला समितिको पक्षबाट अनि हाम्रो केन्द्रीय समिति संस्थापक अध्यक्ष विमल गुरुङज्यूको उपस्थितिमा कालिम्पोङ जिल्ला समितिको पक्षबाट भर्खरै मात्र उहाँहरूले आधिकारिक रूपमा गोर्खा जनमुक्ति मोर्चा अथवा GTA 2लाई त्यागेर आजदेखि 7 जुलाई 2021 को दिनदेखि गोर्खा जनमुक्ति मोर्चा, म विमल खेमाको रूपमा लिन चाहन्न, एउटै थियो गोर्खा जनमुक्ति मोर्चा, हिजो पनि आज पनि भोलि पनि एउटै रहनेछ। यही उद्देश्य लिएर हाम्रा सिनियर पार्टीका कालिम्पोङकै सिनियर सिटिजन नोर्देन लामा अङ्कल, प्रवीण रहपालज्यू, भुवन पी खनालज्यू अनि शरण प्रधान साथीले आजदेखि विधिवत आधिकारिक रूपमा गोर्खा जनमुक्ति मोर्चामा सामेल हुन गइरहेको छ।
उनीहरूलाई आज विमल गुरुङले पार्टीमा फेरि स्वागत जनाएका छन्। विमल गुरुङले सबैलाई पुरानै परिवारमा स्वागत जनाउँदै एकछिनको निम्ति एउटा भल पहिरोले घर भत्किएको थियो, अब आज फेरि त्यो भल पहिरोलाई पन्साएर आफ्नो घर बनाउनमा सक्षम भएको गुरुङले बताएका छन्।
भर्खरै मात्र हाम्रा दाई नोर्देन लामाज्यू, प्रवीण भाइ, खनालज्यू भाइ अनि हाम्रो सोनाम भाइ, यहाँ भाइहरू जसले आज माया गरेर, हामीलाई माया गरेर, पुरानो साथीहरूलाई माया गरेर, पुरानो घरलाई माया गरेर एउटै घरमा बस्नु भन्ने इच्छा जाहेर गरे। यो भन्दिनँ कि म त्यो घरमा बसेर हामी यहाँ आएको हौँ, हामी नयाँ मान्छे हौँ, त्यो म भन्न चाहदिनँ। एकछिनको निम्ति हामीलाई केही भल पहिरोले पर सारेका थिए अनि आज त्यो भल पहिरोलाई पन्साएर हामी फेरि आफ्नो घर बनाउनमा सक्षम भएका छौँ। घर बनाउन हामी जाँदैछौँ। यसको लागि आज हामी एकजुट भएका छौँ। यसको लागि म सम्पूर्ण आज जति पनि यहाँ भाइहरू छन् जसले मेरो नेतृत्वमा अघि अबको दिनमा धेरैभन्दा धेरै कर्म गर्नु सक्षम भए, गाउँ गाउँ क्षेत्र क्षेत्रमा आदि तुफान हुरी बतासलाई पनि आज पर सारेर कर्म गर्नुमा सक्षम भएका थिए। र जसले कर्म गर्छ त्यसलाई दोषारोपण लाग्छ, जसले काम गर्छ त्यसलाई धेरै अडचन आउँछ। यो त संसारको नियमै हो, नीति नै हो। तर यो सबै कुरोलाई हेरेर अब हामी एक भएर काम गर्नुपर्छ भन्ने उद्देश्य लिएर हामी यहाँ भेला भएका छौँ है। र अनौठो कसैले नसम्झिने, यो घर सबैको लागि खुल्ला छ, यो घर सबैको लागि खुल्ला हो। लुला लङ्गडा काना अन्धा जो पनि आज यो घरमा बस्न चाहन्छन् यो आफ्नो घर सम्झेर बसिदिने म अपिल गर्न चाहन्छु। त्यसले गर्दा आज एकदमै हामी खुसी छौँ। म पार्टीको अध्यक्षको हैसियतबाट, होल कालिम्पोङ डिस्ट्रिक्ट कमिटीको हैसियतबाट, यहाँको सम्पूर्ण बासिन्दाहरूको हैसियतबाट, यहाँ कमान बस्ती सहर सिन्कोना बगानका सम्पूर्ण बासिन्दाहरूको तर्फबाट यी दाईहरूलाई भव्यका साथमा हामी स्वागत गर्न चाहन्छौँ गोर्खा जनमुक्ति मोर्चामा। अनि सशक्त प्रकारले हाम्रो आफ्नो एउटा उद्देश्य उमङ्ग लिएर अब कर्म गर्नुपर्छ भन्ने सन्देश पनि उहाँलाई म दिन चाहन्छु। साँच्चै नै गरेका पनि थिए, गर्दै आएका पनि थिए अनि गरेर लान्छन् पनि भन्ने आशा राखेका छौँ। र आज हामी उहाँलाई स्वागत गर्न गइरहेका छौँ। र सबैको तर्फबाट अनि मेरो निजी तर्फबाट हाम्रो दाइ सर्वप्रथम हाम्रो नोर्देन लामाज्यू एकदमै स्वागत छ, एकदमै शुभकामना छ तपाईँलाई। र सबै चलाउँदाखेरि हामीलाई अब्जेक्सन छैन, उहाँले चलाउँदा हामीलाई अब्जेक्सन छैन। अब भोलिको दिनमा पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरा हुन्छ, त्यहाँबाट बादमा कुरा गरौँला नि।
अर्कोतिर विमल खेमामा सामेल भएपछि भुवन पी खनालले पत्रकारहरूलाई सम्बोधन गर्दै आफूले सधैँ विमल गुरुङलाई श्रद्धा गरिरहेको आदर छँदै थियो, केवल वैचारिक मतभेद मात्र रहेको बयान दिएका छन्। साथै उनले विनय खेमा मोर्चाबाट आफूमाथि पारिवारिक अनि व्यक्तिगत कुरामाथि मानसिक यातना दिने कार्य भइरहेको बयान दिएका छन्।
गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय अध्यक्ष श्रद्धेय विमल गुरुङज्यू, उहाँको सामिप्यमा, उहाँको उपस्थितिमा आज हामी गोर्खा जनमुक्ति मोर्चाको यो मूल घरमा प्रवेश गरिरहेका छौँ। र यहाँनिर एउटा कुरा स्पष्ट रूपमा म तपाईँहरूलाई के बताउन चाहन्छु भने, केही साथीहरूले झन्डा फेरेको भन्ने कुराहरू उल्लेख गरेको मैले अघि देखेँ। यो झन्डा फेरेको होइन, अनि झन्डा फेर्ने क्रम पनि होइन। हामी जुन पार्टीमा थियौँ त्यही पार्टीमा छौँ। गोर्खा जनमुक्ति मोर्चा 2007 मा उहाँले स्थापना गर्नुभएको पार्टी हो र त्यही पार्टी गोर्खा जनमुक्ति मोर्चामा छौँ। झन्डा पनि पार्टीको त्यही हो अनि हामीले झन्डा पनि फेरेका छैनौँ। हामीसँग लोकल गार्जेन थिए, अहिले हामीले पर्मानेन्ट गार्जेन पाएका छौँ। 2017 मा हामीसँग विचार मिल्यो, हो म भन्दिनँ, हामीसँग त्यस्ता विचार मिल्यो। उहाँले एउटा बौद्धिक कुराहरू गर्नुभयो। हामी एउटा शिक्षा क्षेत्रसँग सरोकार राख्ने व्यक्ति भएको कारणले गर्दा, म स्वयं पनि पत्रकारिता क्षेत्रबाट आएको कारणले गर्दा हामीलाई त्यो विचार त्यस्ता मन पर्यो। तर समय परिस्थिति अनुरूप उहाँहरूको जुन प्रकारको तानाशाही प्रवृत्ति, जुन प्रकारको अनुशासनहीन प्रवृत्ति पार्टीमा, जुन प्रकारको मनमानी आयो, यो कारणले गर्दा हामीले पार्टी छोड्ने निर्णय गऱ्यौँ अनि त्यसलाई त्यो समूहलाई त्यागेर आज हामी यहाँ आएका हौँ। र यति मात्र हो, हामीले दल त्यही हो, गोर्खा जनमुक्ति मोर्चा नै हो, झन्डा पनि त्यही हो, तर हाम्रो गार्जेन, हाम्रो नेतृत्वलाई हामीले परिवर्तन गरेर यहाँ आएका छौँ। मलाई कसरी तपाईँले त्यो नजरले हेर्नुहुन्छ? हामी त आएका छौँ जितेको पार्टीबाट हारेको पार्टीमा आउँदैछौँ। यदि हाम्रोमा स्वार्थ थियो भने त जितेको पार्टीमा बस्थ्यौँ नि त। अस्ति कालिम्पोङबाट त 42 दिन खटेर जिताउने त म पनि हो नि। रुदेन सादा लेप्चालाई विजय गराउनमा 42 दिन तपाईँहरू देख्नुभयो त, सबै मिडियाको हुनुहुन्थ्यो, अग्रणी भूमिका मैले निर्वाह गरेको थिएँ। अनि मेरो समष्टिमा बाहेक मैले गोरुबथान, जलढका, तोदे, ताङता, कुमानी, लिङ्सेका हरेक क्षेत्रमा गएर मैले जनसभामा सम्बोधन गरेर मैले जिताएको। अनि आज जिताएको व्यक्तिलाई छोडेर अर्को हारेको व्यक्तिसँग म आउनु भनेको चाहिँ किन भन्दाखेरि मसँग स्वार्थ छैन। यदि स्वार्थ हुँदो हो म त्यहाँ बस्ने थिएँ। तर मैले यहाँ के देखेँ? यहाँ के देखेँ? समर्पण देखेँ। यहाँ के देखेँ? अनुशासन देखेँ। यहाँ के देखेँ? त्याग देखेँ। यहाँ के देखेँ? तपस्या देखेँ। यहाँ जाति र माटोको निम्ति, यहाँको भूभागमा बसोबासो गर्ने मानिसहरूको निम्ति केही गर्नुपर्छ भन्ने भावना अध्यक्ष विमल गुरुङज्यूमा देखेँ। किनभने हारिसकेपछि जितिसकेको पार्टीले भिक्टिमाइज गर्छु भन्यो, तपाईँहरूलाई विदित भएको कुरा हो। बुथ हेरी हेरी भिक्टिमाइज गर्छु भन्यो, समष्टि हेरी हेरी भिक्टिमाइज गर्छु भन्यो। जितेको 2 दिन पछाडि उहाँले फरमान जारी गर्नुभयो। डिपार्टमेन्ट डिपार्टमेन्टमा चिठी पठाएर डिपार्टमेन्ट डिपार्टमेन्टमा तपाईँको स्किम पास भएको स्किमहरूमा टिक लगाउने कामहरू गरियो। तर हारेको दल, तिनैवटा सिटबाट हारेको दल, उहाँले पहाडको जनतालाई माया गरेर, गरिब जनतालाई माया गरेर कञ्चनजङ्घा आइसोलेसन सेन्टरको स्थापना गर्नुभयो। यो कुराहरूले मलाई खिच्यो।
गोर्खा जनमुक्ति मोर्चा 1 अध्यक्ष विमल गुरुङले आज कालेबुङ भ्रमणको क्रममा 35 नम्बर समष्टि अन्तर्गत लोवर बोङबस्तीको विभिन्न स्थानको भ्रमण गरेका छन्।
सर्वप्रथम उनले आज शहीद देवीप्रसाद भण्डारीको शालिगमा खदा अर्पण गरेका थिए। यसरी नै उनले लोवर बमबस्तीको श्री सिद्धिविनायक गणेश मन्दिरमा पूजा अर्चना गरेका थिए। पूजा अर्चनापछि उनले 1986 को गोर्खाल्यान्ड आन्दोलनका शहीद देवीप्रसाद भण्डारीका परिवार पक्षलाई भेट गर्न टाढीगाउँ पुगेका थिए। त्यहाँ उनले बिरामी अवस्थामा रहेका उनका पिता होमनाथ भण्डारीलाई भेट गरेर उनको अवस्थाबारे हालचाल बुझेका छन्। हाल उनी विभिन्न स्थानमा भ्रमणमा रहेको बताउँदै गणेश मन्दिरमा भाकल रहेकोले आज यहाँ आएर पूजा अर्चना गरिएको र विभिन्न गाउँघरको भ्रमणमा रहेको बताउँदै गाउँको वातावरणमा आनन्द महसुस भएको बताएका छन्।
र यो पछाडि हामी फेरि यहाँ हाम्रो शहीद फ्यामिलीका घरमा एकछिन पुगेर उहाँका बाबा एकदमै बिमारी हुनुहुन्छ, उहाँलाई एकछिन भेटेर त्यहाँबाट चाहिँ हामी पार्टी अफिस लाग्ने हौँ। अनि त्यस पश्चात हाम्रो 3 बजीदेखिको पार्टी अफिसको आफ्नो कार्यक्रम छ, त्यसलाई अगाडि बढाउने हौँ। त्यो आधारमा आज यहाँ जुन एउटा खुसी लाग्यो, फर्स्ट टाइम अब यो असारको महिनामा है जुन एउटा धान रोपाइ सुरु हुनु आँटेको रहेछ र यो दृश्यहरू पनि देख्न पायो, एकदमै खुसी लाग्यो।
यस अवसरमा उनीसँग गोजामुमो साङ्गठनिक सचिव निमा तामाङ, समष्टि संयोजक दीप थापा, कालेबुङका वार्ड पार्षद सोनाम याख्या, धनलक्ष्मी तामाङ, लम्मु छिरिङ भोटिया, बिमला छेत्री आदि पनि रहेका थिए। यस भ्रमण क्रममा उनीसँग हालै विमल खेमा छोडेका भुवन पी खनाल, नोर्देन लामा, प्रवीण अपाल, शरण प्रधान, सोनाम याख्या आदि रहेका थिए।
पार्टीलाई सशक्त बनाउन हिल टिएमसी कालेबुङ जिल्ला समितिद्वारा विभिन्न स्तरीय कमिटीहरू गठन गरिएको छ। आज दलीय कार्यालयमा सम्पन्न सभामा राज्यसभा सांसद शान्ता छेत्रीको विशेष उपस्थितिमा खण्ड 1, 2 र 3 को निम्ति युवा समितिका साथै टाउन कमिटी गठन गरिएको छ। सुमित छेत्रीलाई हिल टिएमसी जिल्ला युवा अध्यक्षको रूपमा मनोनित गरिएको छ भने उपाध्यक्षको रूपमा नितेश राई रहेका छन्। पार्टीलाई सशक्त बनाउन यसरी सङ्गठन विस्तार गरिएको राज्यसभा सांसद शान्ता छेत्रीले जानकारी दिएकी छन्।
हाम्रा कालिम्पोङ टाउनका प्रेसिडेन्ट, हाम्रा एडभोकेट, हाम्रा लिगल एडभाइजर प्रेम कुमार प्रधानज्यूलाई हामीले एपोइन्ट गऱ्यौँ है। त्यस्तै प्रकारले हामीले वर्किङ प्रेसिडेन्ट टाउन कमिटीको बनायौँ रवि छेत्रीलाई। अनि वुमन विङबाट पनि हाम्रा जेनरल सेक्रेटरी जो थिए उसले पनि पार्टी उहाँ पनि गएको थियो र त्यो जग्गामा चाहिँ हामीले हाम्रो वुमनको महिला कङ्ग्रेसको डिस्ट्रिक्टको जेनरल सेक्रेटरी हाम्रो रिन्जी भुटियालाई हामीले बनायौँ। अनि एजिएस हाम्रो यहाँनिर बहिनी सुषमा हुनुहुन्छ र हामीले हाम्रो सम्पूर्ण पार्टीका फ्रन्टल अर्गनाइजेसनहरू सिन्कोना प्लान्टेसनबाट पनि आउनुभएका थिए, ड्राइभर एसोसिएसनबाट पनि आएका थिए। अनि त्यस्तै प्रकारले टिचर्स विङबाट, सिन्कोना प्लान्टेसनबाट हाम्रा युथका सबै तिनैवटा ब्लककाहरू आएका थिए र विभिन्न जग्गामा हामीले ब्लक वानमा पनि हाम्रो प्रेसिडेन्ट हामीले दिनेश राईलाई बनायौँ। अनि त्यस्तै प्रकारले दिनेश राई जेनरल सेक्रेटरी हुनुहुन्थ्यो, उहाँको जग्गामा चाहिँ फेरि सागर छेत्री प्रधान हो, सागर प्रधान होला छेत्री समथिङ, उहाँलाई हामीले बनायौँ। हाम्रो ब्लक थ्रीमा पनि हामीले यो कालिम्पोङको सम्पूर्ण यो जुन चाहिँ युथको, डिस्ट्रिक्ट युथको प्रेसिडेन्ट चाहिँ हामीले सुमित छेत्रीलाई हामीले चयन गरेका छौँ। अनि त्यस्तै प्रकारले राजु घिमिरेलाई जेनरल सेक्रेटरी बनाएका छौँ र यस्तै विभिन्न जग्गामा हाम्रो रहेको रिक्त पदहरू थियो, त्यो सबै आज हामीले एनाउन्समेन्ट गऱ्यौँ र हामीले अगावै हाम्रो कलकत्तामा युथका जो प्रेसिडेन्ट हुनुहुन्छ साइनी घोष, उहाँसँग पनि भेटेर हामीले सबै कुरो हामीले उहाँलाई इन राइटिङमा सबै रिपोर्टहरू दिएका छौँ। र आज हामीले हाम्रो पार्टीको अब आउँदो रणनीतिहरू अब हामीले हाम्रो अझै सङ्गठन हामीले बढाउनुपर्छ र आउँदो दिनमा पनि धेरै चुनौतीहरू छ। नगरपालिकाको भोट छ, जिटिएको भोट छ, ग्राम पञ्चायतको पनि भोट भयो भने झन् राम्रो हुने थियो, किनभने 2005 देखिको यहाँ पहाडमा ग्राम पञ्चायतको भोट भएको छैन र मानिसहरूलाई विशेष कामको सुविधाको लागि प्रतिनिधिको दरकार पर्छ र यस विषयमा पनि मैले सरकार समक्ष अनुरोध गरेको छु र हाम्रो पार्टीलाई अझै दरिलो बनाउनका निम्ति विशेष गरेर अब जति पनि सङ्गठन छ त्यो सङ्गठनलाई अझै बढाउनका लागि मैले सबैलाई नै अनुरोध गरेको छु।
कालेबुङका विधायक रुदेन सादा लेप्चाले आज कलकत्तामा राज्यका पञ्चायत विभागका मन्त्री सुब्रत मुखर्जीसँग भेट गरी पञ्चायतमा भइरहेको समस्या विषय चर्चा गर्दै ज्ञापन पत्र चढाएका छन्। मन्त्री सुब्रत मुखर्जीसँगको यस भेटमा उनले दार्जिलिङ अनि कालेबुङ जिल्लाको कुल 122वटा पञ्चायत कार्यालयहरूमा कर्मचारीहरूको पदोन्नति नभएको तथा करिब 500 रिक्त पदहरू रहे तापनि विगत 2001 सालदेखि यता कुनै नियुक्ति प्रक्रिया नभएको कुरा उठाएको विज्ञप्ति मार्फत जनाएका छन्। विज्ञप्ति अनुरूप पहाडको ग्राम पञ्चायत कार्यालयहरू कर्मचारीको अभावमा चल्न परिरहेकोले एकजना कर्मचारीले 2 वा 3 जना कर्मचारीको भार उठाउन परिरहेको कुरा विभागीय मन्त्री समक्ष राख्दै तिनले यस्तो समस्याको कारण ग्रामीण क्षेत्रको विकासमा नकारात्मक प्रभाव परिरहेको र आम मानिसहरू समयमा सरकारी सहुलियतदेखि वञ्चित बनिरहेको कुरा उठाएका छन्। कालेबुङ जिल्लाको 42वटा ग्राम पञ्चायतमा मात्रै पनि लगभग 200 जति रिक्त पदहरू रहेको बताउँदै यी पदहरूमा कर्मचारी नियुक्ति गरिए रोजगारको बाटो खोलिने अनि पञ्चायत कार्यालयहरू पनि सुचारू सञ्चालन हुने विधायक लेप्चाले जनाएका छन्। भेट अवधि पञ्चायत विभागका मन्त्री सुब्रत मुखर्जीले विभागका संयुक्त सचिवलाई यस विषय यथाशीघ्र आवश्यक पहल गर्ने निर्देश दिएको विधायक लेप्चाले जानकारी गराउँदै मन्त्री सुब्रत मुखर्जीले यस विषयमा चाँडै पहल चाल्ने आश्वासन दिएको उनले जनाएका छन्। कलकत्ताबाट फर्किएपछि एसडिओ अनि बिडिओसँग बैठक गरी रिक्त पदहरूको सम्पूर्ण रिपोर्ट लिएर चाँडै त्यस रिपोर्टलाई मन्त्री समक्ष पेश गरिने पनि लेप्चाले थप बताएका छन्। 24 नम्बर समष्टि अन्तर्गत गिट डाब्लिङ सडक मार्ग निर्माण कार्यमा व्यापक धाँधली गरी सडक मार्ग सही ढङ्गले निर्माण नगरेको गोर्खा राष्ट्रिय युवा मोर्चा कालेबुङ ब्रान्च कमिटिका अध्यक्ष बुद्ध तामाङले आरोप लगाएका छन्। प्रधानमन्त्री ग्राम सडक योजना अन्तर्गत ठेकेदार टीकाराम शर्माले गत फेब्रुअरी मार्च महिनामा निर्माण गरिएको उक्त सडक मार्ग कार्पेटिङमा गुणस्तर नभएर भत्किएर जान थालेको बुद्ध तामाङले एक भिडियो सन्देश जारी गरी देखाएका छन्। उनले जिटिए प्रशासनलाई प्रश्न गर्दै सडक मार्ग निर्माण कार्यको समयमा निरीक्षण नगरेको कारण या त जिटिए प्रशासन नै भ्रष्टाचारमा लिप्त हुन सक्ने आशंका जाहेर गर्दै त्यसै 700 करोड हिनामिना गरेको आफ्नै दलबाट आरोप लागेको होइन भन्ने बुझिन्छ भनी बताएका छन्। यो सडक मार्ग पाकाङबाट डाब्लिङ हुँदै कफेरसम्म जाने मार्ग हो। 2 महिनाभित्र यो सडक मार्गको अवस्था यस्तो छ। उनले प्रश्न गर्दै भनेका छन्, कसरी जिटिएका इन्जिनियरले यस सडक मार्गलाई पास गर्यो भनी जिल्ला प्रशासन पनि कहाँ छन् भनी प्रश्न गरेका छन्।
जोडिने यो जुन चाहिँ बाटो छ, यो बाटो निर्माणमा डरलाग्दो धाँधली भएको छ, डरलाग्दो धाँधली भएको छ। यसको रकम कति हो के हो भोलिको दिनमा बताउँछु। हेर्नुहोस्, बाटो यस्तो प्रकारको निर्माण छ। यो निर्माणले हाम्रो पब्लिकमा आएको फन्डलाई कन्ट्र्याक्टरहरूले र जति पनि जिटिएको जति पनि कति एउटा अफिसियल्ली र पर्सन्टेजमा लिएर यो जग्गालाई हेर्नुहोस्, यो बाटो यो मात्रै होइन, यो त मैले एउटा उदाहरण दिएको छु। यो बाटोलाई भोलिको दिनमा जिटिएको जति पनि कर्मचारी यहाँ माथि अफिसको अफिस लेभल डिएमदेखि लिएर जिटिए प्रशासकहरू सबै आउनु सक्छ, तर यस्तो धाँधली चाहिँ कहिले पनि गर्नु हुँदैन र यसको इन्भेस्टिगेसन हुनुपर्छ। डिएम अफिसबाट यो कुरोको इन्भेस्टिगेसन हुनुपर्छ र हामी
अर्कोतिर सडक निर्माण कार्यमा व्यापक धाँधलीबारे मामिलामा आफ्नो स्पष्टीकरण राख्दै ठेकेदार टीकाराम शर्माले भत्केको ठाउँहरूमा अक्टोबर महिनादेखि मर्मती कार्य थालिने भएको बताएका छन्।
मैले धेरै जग्गा काम गरेको छु। रेली देउरालीको बाटो मैले गरेँ, माथि राईगाउँमा गरेको छु, पासाबुङमा गरेको छु, कटारेमा गरेको छु, रेउनमा गरेको छु, सबै जग्गा मैले काम गर्दै आएको छु। तर त्यहाँ मात्रै चाहिँ 1.5 किलोमिटर जस्तो बाटो छ, त्यो अलिकति त्यस्तो आयो बिटुमिनस वर्कमा, अन्ली फर बिटुमिन वर्क चाहिँ त्यस्तो भएको छ। त्यसलाई त्यो कुरालाई म एडमिट गर्छु र एडमिट पनि गर्छु। अनि म यो जुलाई हो, जुलाई महिनाको आज 6 तारिक होला, 7 तारिक, र म जुलाई अगस्त सेप्टेम्बरमा यो काम गर्नै सकिँदैन, अझै डिप्रेसन अझै बिग्रिँदै जानु सक्छ, त्यति मात्रै होइन पछि अझै भत्किनु सक्छ। यो डल्लै बर्खा छ र अक्टोबरदेखि उता जब दिन ठिक हुन्छ, त्यो मेरै गाउँ हो, मेरै आफ्नो गाउँ हो, म त्यो सम्पूर्ण बाटो चटक्क बनाइदिन्छु। त्यसमा म आफै गर्छु, मेरो आफ्नो गाउँ हो। फेरि पनि त्यो बाटोको विशेष गरेर 2-2.5 1.5 किलोमिटर जस्तो चाहिँ मेरो आफ्नो जमिन पनि पर्छ त्यही एरियामा, त्यही बाटोभित्रै पर्छ पनि। त्यस कारणले गर्दा म राम्रो त गर्दिनँ भन्ने कुरा त आएन। हुन त यो होइन कि म त्यहाँ चाहिँ राम्रो गर्छु अर्को जग्गा राम्रो गर्दिनँ भन्ने कुरा पनि होइन, तर पनि यो काम गर्दै जाँदा त्यहाँ बिटुमिन वर्क मात्रै अलिकति उयो भएको छ। त्यहाँनिर त्यहाँको ड्रेनेज सिस्टम भयो, त्यहाँको प्यारापेट भयो या त्यहाँको कल्भर्ट्सहरू सब ओके छ, वालहरू प्रायः सबै ठिकै छ। तर अलिकति बिटुमिनमा चाहिँ त्यहाँनिर त्यहाँ त्यो एरियामा 1.5 किलोमिटरको अन्दाजमा, त्यो जम्मा 4 किलोमिटरको बाटो हो, त्यसमा 1.5 किलोमिटरभित्र चाहिँ डिप्रेसन आएको छ। त्यहाँ एक जग्गा थुप्रै जग्गा आएको छ, एक दुई जग्गा आएको छ, मैले देखेको छु, मैले अस्ति नै देखेको। तर मेरो हातमा टाइम छैन, अहिले यो मौसमले साथ दिँदैन, यति बेला बिटुमिन त छुनै हुँदैन, काम गर्नु सकिँदैन यो। र भोलि गएर अक्टोबरदेखि म जब दिन ठिक हुन्छ सिनिक्क पहिलाको जस्तो बाटो म बनाउँछु, त्यो मेरो वचन हो, यो मेरो गाउँ पनि हो, म गर्छु, त्यो त म गरेको हुन्छु।
दर्शक महानुभाव नमस्कार। हिजोदेखि सोसियल मिडियामा एउटा भिडियो भाइरल भइरहेको छ। त्यो के हो भने कालेबुङको एउटा नामी फुड प्रडक्ट पसल ताज बेकरीबाट किनेको क्रिम रोलभित्र मरेको मुसा भेटिएको कुनै अज्ञात युवतीहरूले वाट्सएपमा भाइरल गरेको छ। जुन भिडियो यस्तो छ।
यो चाहिँ आज मात्र ताज बेकरीबाट, कालिम्पोङको ताज बेकरीबाट किनेर लिएर आएको क्रिम रोल हो र खाँदा खाँदाबाट चाहिँ लास्टको मुनि एट the पोइन्टबाट चाहिँ यस्तो कुहिएको मुसा निस्क्यो। कस्तो डरलाग्दो केयरलेस गरेको।
धन्न मैले मुनिबाट खाएको थिएँ, माथिबाट खाएको भए
माथिबाट खाएको भए चाहिँ अब जसलाई खाइसकेर चाहिँ आधा बिचमा चाहिँ मुसा भेट्थ्यो।
खान्थ्यो।
कस्तो नमिठो गनाउँदैछ फेरि।
उक्त भिडियो अनुरूप दुईजना युवतीहरू छन् जसले ताज बेकरीबाट किनेको क्रिम रोल भित्र मरेको मुसा भेटाइएको बताएकी छन्। तर क्रिम रोल कहिले किनेको अनि उनीहरू कहाँको हो त्यो भने भनेका छैनन्, जसलाई सही भनेर 100% मानिलिन पनि सकिँदैन। अर्कोतिरबाट मानव समाजको निम्ति हेरौँ भने यो विषय एकदमै गम्भीर रहेको छ। फुड प्रोडक्टमाथि मानिसहरूको अविश्वासको भावना पनि जाग्न सकिन्छ भन्ने भान भएपछि केटिभी टोलीले यसको सही तथ्याङ्क समाज अघि ल्याउन फिल्डमा नै उत्रेको छ। डम्बर चोक अवस्थित ताज बेकरीको पसल हुँदै बेकरीको production unit Limra food product गकुलेमा नै पुगेर म्यानेजर बाबेल सादा लेप्चासित यसबारे जान्न चाहँदा उनले आफूहरूबाट यस्तो कुनै लापरवाही नभएको बयान दिएका छन्।
यो घटनालाई लिएर तपाईहरूमाथि उठिरहेको आरोपलाई लिएर के भन्न चाहनुहुन्छ तपाईँ?
अब यसमा धेरैवटा कुराहरू उठ्नु जान्छ है, राम्रो नराम्रो, नेगेटिभ पोजिटिभ धेरै कुरा हुन्छ। तर जुन चाहिँ कुराहरू देखिरहेको छु यो मेरोबाट सम्भव छैन। पहिल्यै सुरु नै म यो भन्न चाहन्छु, मेरोबाट सम्भव छैन। किन हामी आज यहाँनिर एउटा ट्रेनिङ गरेर फसाईद्वारा हामीले जुन चाहिँ सुरक्षित ट्रेनिङहरू पाएको छौँ, त्यो ट्रेनिङहरूद्वारा हामीले जे सिकाइएको छ त्यो आधारमा हामीले काम गरिरहेको छौँ, पहिलो कुरो। र दोस्रो चुटो, यो कुरोलाई हामीले यति साह्रो नेग्लेक्ट गर्ने कुरै आउँदैन। किन कसैले पनि आफ्नो व्यापारमा ह्याम्पर गर्दैन है। किन भन्दाखेरि मैले आजको दिनमा यहाँनिर जुन अनुसारले चेक गरेको छु, म आफै नै स्वयं नै यहाँनिर प्रत्येक प्रडक्ट क्वालिटी म आफै नै चेक गरिरहेको छु र डिपार्टमेन्ट थ्रुबाट पनि बेला बेला चेक भइ नै रहेको छ। म आफै स्वयं भएकोले गर्दाखेरि चाहिँ यतिको कन्फिडेन्ससँगले म बोल्न सक्छु र यस्तो केयरलेस गर्ने त मेरोमा कुनै अब के भन्नु जग्गा नै छैन। किन आफ्नो व्यापारमा आफै कसैले पनि हानि गर्न चाहँदैन।
टेक्निकल्ली चाहिँ जुन चाहिँ देखाइएको छ है, एउटा मुसा पसेको क्रिम रोलभित्र, टेक्निकल्ली तपाईँहरूको यो जुन फ्याक्ट्री छ त्यसमा त्यो कुरा सम्भव छ?
एकदमै पोसिबल छैन। किन भन्दाखेरि आज तपाईँहरू स्वयं नै आउनु भएको छ, तपाईँहरूलाई म देखाइदिन्छु, हेर्नुहोस्। त्यो रिफिल गर्नुभन्दा अगाडि पनि फर्स्ट कुरा हाम्रो ओभनबाट आउँछ, आएर त्यसलाई सेलिनु कुछ समय लाग्छ। त्यो पनि जमिनमा हुँदैन, एउटा हाइटमा हुन्छ। हाइटमा बसिसकेपछि त्यसलाई हामीले फिलअप गर्नुभन्दा अगाडि नै चेक गर्छ है। हाइजेनिक तरहले उनीहरूलाई प्रत्येक किटहरू दिएको छौँ, किनकि यो कोरोना कालमा हामीले यो कुरा सिक्यौँ, हामीले कसरी चाहिँ गर्नुपर्ने, कसरी सुरक्षित गर्नुपर्ने, हामीले यो कुराहरू सिक्यौँ र त्यो आधारमा नै हामीले काम गरिरहेको छौँ। र चेक गरेर रिफिल गर्दाखेरि जुन चाहिँ निडल हामीले पुसअप गर्छ, निडल जबसम्म तल टच हुँदैन तबसम्म त्यो फिलअप हुँदैन। र यदि मुसा भित्र भएको भएदेखि त्यो मुसामा टच हुने बित्तिकै त्यो फिलअपै हुँदैन थियो। फर्स्ट कुरो मान्छेले गल्ती गर्यो, मेसिनले गल्ती गर्दैन थियो है। यो कुरो तपाईँहरू आफै।
क्रिम चाहिँ तपाईँको यसमा रोलमा कसरी फिल हुन्छ? यो माने जस्तै अब क्रिमसँग पनि मिक्स भएर
क्रिमसँग त पोसिबल नै छैन, किन त्यो मेसिनमा जब हाल्छ, हाल्दाखेरि त्यो कुनै राखेको होइन, त्यति नै बेला मिक्स भएर आएर त्यो मेसिनमा फिलअप हुन्छ। र मेसिनभित्र पनि नेट हुन्छ, फिल्टर हुन्छ।
अच्छा।
त्यो फिल्टरमा यत्रो सानो केही आयो भने पनि त्यो ब्लक भइहाल्छ, मेसिन ह्याङ भइहाल्छ है, मेसिनले त्यो डिटेक्ट गरिहाल्छ। क्रिम राम्रो फिटेन भने त त्यो फिलअप हुँदैन। त कसरी यो कुरो सम्भव छ?
जुन चाहिँ लगाउने तपाईँहरूको त्यो क्रिम रोलभित्र क्रिम लगाउने जुन नजल छ नि, त्यसमा चाहिँ कत्रो चाहिँ छेड हुनसक्छ, जुनभित्र जसरी मुसा पस्न सक्ने छेडहरू हुनसक्छ, कत्रो हुन्छ?
हजुर हजुर, त्यो त तपाईँको हाइएस्टभन्दा हाइएस्ट 20 mm, 20 mm को सिरिन्ज सम्झिनुहोस्, त्यो सिरिन्जबाट यत्रो ठुलो मुसा कसरी पस्छ? र मेरो कुनै पनि एङ्गलबाट त्यो हुँदै होइन।
रोलमा पनि पसेर बस्ने त्यस्तो कुनै सम्भावना?
यहाँनिर हाम्रो स्टक नै हुँदैन, किनकि हेर्नुहोस् जति अर्डर छ अहिले त्यसै पनि पहिलाभन्दा कम्ती प्रडक्सन छ। प्रडक्सन कम्ती भएकोले गर्दा अझै हामीले त्यसलाई ध्यानले हेर्न सक्छौँ, इन्डिभिजुअली त्यसलाई एक एकवटा चेक हुन्छ है। र आएपछि जब त्यो फिलअप हुन्छ, फिलअप भएपछि यहाँबाट सिधै अर्डरमा गइहाल्छ त्यो।
अच्छा, अन्तमा जुन अब यो भाइरल भइरहेछ है, ताज बेकरीको भनेर कुरा उठिरहेछ, कुन चाहिँ युवतीले गर्यो, कुन चाहिँ केटीले गर्यो त्यो अब हामीलाई थाहा छैन। र पनि यो अगाडि आइसकेपछि किन ताज बेकरीको नाम आइसकेपछि तपाईँ के भन्न चाहनुहुन्छ यसो?
हेर्नुहोस्,
किनकि दुनियाँ कालेबुङको दुनियाँ मान्छे जोडिएको छ ताज बेकरीसित है।
हजुर हजुर हजुर,
यो अभियसली यो कुरा आइसकेपछि धेरै मानिसहरू घिनाउनु पनि थालिसके है, दोकानदेखि टाढो पनि हुन सक्छ के कुरा।
यो जायज नै हो, उनीहरू घिनाउनु जायज नै हो, किनकि जुन पाराले त्यो हुँदैछ। अब यो हुनु पनि सक्छ कि ताज बेकरीको नाम तपाईँहरूले भन्नुभयो, ताज बेकरीको नाम आज प्रत्येकले चिन्छ, कतै होइन मनमा शङ्का हुन्छ, कहीँ बदनाम गर्नुको लागि त होइन कि कसो, बदनाम गर्नुको लागि पनि हुनसक्छ होइन।
यसको यहाँ कस्तो काम हुँदैछ, कस्तो प्रकारले यहाँ बनिँदैछ क्रिम रोलहरू अनि विभिन्न टोस्टहरू है, यसको निम्ति नगरपालिका विभागबाट कहिले यसको टेस्टको लागि, चेक गर्नुको लागि, निरीक्षण गर्नको लागि आउँछ कुनै टिमहरू?
अहिलेसम्म मेरो विचारमा दुईचोटि चेयरम्यान साहब आफै नै आउनु भएको थियो र आएर घुमेर जानुभएको छ। र बेला बेला नगरपालिकाको यहाँ वार्डको काउन्सिलर जो छ उहाँ पनि दुई दुई तिनचोटि आइपुग्नुभयो, आइ नै बस्नुहुन्छ र पुलिस विभाग पनि यसरी नै बेला बेला भिजिटमा आउनुहुन्छ।
यसरी नै हामीले क्रिम रोल बनाउने प्रक्रियामाथि पनि नजर लगायौँ। यसैबीच उक्त मामिलामाथि जायजा लिन दार्जिलिङबाट Food Safety and Standards Authority of India FSSAI का अधिकारीहरू छोगेल डुक्पा अनि मृदुला लामा साथै District Food Safety Inspecting Officer Chhiring Lama अनि कालेबुङ नगरपालिका Sanitation Inspector Rupendra Thapa, Public Health Department Alok गुरुङको एउटा निरीक्षण टिम आज बेकरीको फ्याक्ट्रीमा नै पुगेका थिए, जहाँ पुगेर उनीहरूले सम्पूर्ण प्रक्रियामाथि निरीक्षण गरे। कम्पनीको हाइजेनिक व्यवस्थामाथि जायजा लिने कार्य गरियो।
त्यो त सट्टै पछि यो पस्दैन नि, यतिमा निकाल्नु त्यस्तो हुन्छ, सबै ब्याक भइहाल्छ। यो यहाँ हेर्नुहोस्, यहाँसम्म मात्रै जान्छ यो।
अच्छा, एउटा काम गरिदिनुहोस् न, त्यो नजलमा टिस्यु पेपर हालेर देखाइदिनुहोस् न।
यो भित्र यो
कति यतिको डाइरेक्सन यतिको
छैन है,
क्रिम पसेको छैन।
यो आजको फ्रेस ब्याच है।
अनुसन्धान गरेपछि टेस्टको निम्ति सामग्रीहरू पनि लिएर गएका छन्। यसरी अनुसन्धानपछि पत्रकारहरूलाई सम्बोधन गर्दै District Food Safety Inspecting Officer Chhiring लामाले निरीक्षण गरिएपछि क्रिम रोल बनाउने प्रक्रियामा कहीँ गलत अनि शङ्का उब्जने किसिमको केही नभेटाइएको बताएका छन्। फुड सेफ्टी एक्ट सेड्युल 4 मुताबिक धेरै कुराहरूमा कमी भने पाइएको, जसको नोटिस दिने काम भएको र ताज बेकरीले 7 दिनभित्रमा उक्त नोटिसको रेक्टिफाई गर्नुपर्ने रहेको उनले बताएका छन्।
सबै यसको सेनिटरी एस्पेक्टहरू पनि हामीले भिजिट गरेर हेऱ्यौँ, चेक गऱ्यौँ र मोटामोटी त्यति अनसेटिस्फ्याक्ट्री चाहिँ छैन, ठिकै छ। र जुन चाहिँ त्यो हिजोको क्रिम रोलको जुन चाहिँ त्यो इस्यु थियो, त्यो पनि हामीले यहाँ जति आज क्रिम रोलको प्रडक्सन युनिटहरू सबै हामीले चेक गऱ्यौँ र त्यसमा जुन हिसाबले क्रिमको बाहिरको रोल बनिन्छ, भित्र जुन चाहिँ क्रिम जसरी त्यसमा इनपुट गर्छ, त्योहरू सबै हेर्दाखेरि सबै सेटिस्फ्याक्ट्री छ। त्यस्तो कुनै सस्पिसियस कुनै चिजहरू हामीले देखेनौँ र एभ्रिथिङ नर्मलै पायौँ। तैपनि यसमा हामीले धेरैवटा कुरोहरू जुन चाहिँ फुड सेफ्टी एक्टको सिड्युल 4 मुताबिक हामीले पाएको छैनौँ। सेनिटरी एस्पेक्टहरू भयो, personal hygiene of food handlers, यो विषयहरूमा हामीले उनीहरूलाई सम्झाएको छौँ, बुझाएको छौँ र आज हामी उहाँहरूलाई एउटा नोटिस पनि दिँदैछौँ र यो चाहिँ इमिडिएटली जुन कुरो चाहिँ रेक्टिफाई गर्नुपर्ने छ उनीहरूले 7 डेजभित्रमा रेक्टिफाई गरिहाल्नु भन्ने हामीले उनीहरूलाई नोटिस दिन्छौँ। र त्यसको साथसाथमा फुड प्रडक्टहरू अप टु the mark छ कि छैन, त्यसको लागि पनि हामीले फुड सेफ्टी एक्टको अन्डरमा हामीले रेगुलेटरी स्याम्पल्स, क्रिम रोलको रेगुलेटरी स्याम्पल्स हामीले आज लिएका छौँ र त्यसलाई हामी कलकत्ता ल्याबमा पठाउँदैछौँ र इनकेस त्यसमा पनि कुनै खराबी आयो भने उहाँहरूमाथि स्ट्रिक्ट कानुन बमोजिम हामीले कारवाही गर्नेछौँ। र यो विषय त के भनौँ भने अब भाइरल गर्ने व्यक्तिले पनि यदि म्याटर त सिरियस हो, यदि इनकेस यो जेन्युन अथेन्टिक हो भने म्याटर एकदम सिरियस हो। त्यही कन्सर्नले गर्दा मात्रै आज हामी यहाँनिर इमिडिएट हामीले हिजोदेखि नै, हिजो पनि एक्चुअली हामीले भिजिट गऱ्यौँ, ताज बेकरीको रिटेल युनिटहरू हामीले हिजो हेऱ्यौँ र त्यो इस्यु सिरियस भएकोले गर्दा हामी आज आएर यहाँनिर भिजिट गरेको हौँ, हेरेको हौँ। तर भाइरल गर्नुभन्दा अगाडि यसमा अझै मोर डिटेल्स हामीलाई दिएको भए चाहिँ अझै राम्रो हुने थियो। मोर डिटेल्स मतलब त्यो चिज उहाँहरूले कहाँबाट लिनुभएको, कुन चाहिँ दोकानबाट लिनुभएको, अनि त्यसमा यदि पोसिबल भयो भने उहाँहरूको त यसमा क्यास मेमो पनि जरुरत हुन्छ, त्यो चाहिँ एकदमै अथेन्टिक हुन्छ र भन्ने मान्छेले उहाँले आफ्नो जानकारी पनि दिनु पर्यो कि म यस्तो यस्तो बोलेको, म यो र प्रडक्ट मैले यति बेला किनेको, यो दोकानबाट किनेको, यति बजी किनेको, डिटेल्सहरू प्रोभाइड गरिदियो भने चाहिँ हामीलाई एक्सन लिनु अझै सुविधा हुने थियो। मैले तपाईँहरूलाई भनिहालेँ, यो युनिटमा हामीले भिजिट गर्दाखेरि त्यस्तो कुनै नराम्रो हिसाबको अनहाइजेनिक एकदमै त्यो अनएक्सेप्टेबल लिमिटमा त्यो भएको त्यस्तोहरू त हामीले तपाईँलाई भनिहालेँ कि त्यस्तो पाएनौँ। मोटामोटी सेटिस्फ्याक्ट्री नै छ तर it needs more improvement भनेर मैले भनिसकेको छु र त्यति खराब प्रडक्टहरू चाहिँ हामीले यहाँ आज पाउन सकेनौँ र हाम्रो तर्फबाट चाहिँ त्यही नै छ कि प्रडक्ट्सहरू चाहिँ त्यति आज जति इन्सपेक्सन भयो त्यो चाहिँ जुन चाहिँ फुड ग्रेड राम्रै छ।
त्यसरी नै कालेबुङ नगरपालिका सेनिटेसन इन्सपेक्टर रूपेन्द्र थापाले पनि जाँचमा सबै कुराहरू राम्रै पाइएको बताउँदै कोभिड प्रोटोकलमा भने केही लापरवाही देखिएको बयान दिएका छन्।
तपाईँ पनि आउनु भएको छ है यहाँनिर इन्सपेक्सन कस्तो छ?
हजुर, मैले यता हेरेँ, हाइजिनहरू हेरेँ, मैले तपाईँको क्लिनिनेस हेरेँ, सबै कुरा ठिकै नै छ, साह्रै साह्रै अनसेटिस्फ्याक्ट्री छैन। तर अब कतिवटा कोभिड प्रोटोकल मेन्टेन गरेको छैन। त्यो जस्तै अब कतिवटा जग्गामा स्टाफहरूले ग्लोभ्स लगाएको थिएन, त्यसको लागि चाहिँ मैले उहाँहरूलाई इन्स्ट्रक्सन दिएको छु कि अब आइन्दा चाहिँ ग्लोभ्स लगाएर काम गर्ने, किनभने यो पब्लिक हाइजिनको बारेमा हो। अन्त भित्रपट्टि अलिअलि त्यो सफा सुधार गर्नुपर्ने कुराहरू रहेछ, त्यसको लागि पनि मैले उहाँहरूलाई जनाएकै छु। अन्त उहाँहरूले भन्दैछ महिनामा एकखेप गर्छ, मैले महिनामा एकखेप होइन दुई खेप गर्नुहोस् या त तिन खेप गर्नुहोस्, फ्लोरहरू मप गर्नुहोस्, सबै गरेर त्यो मैले सबै भनिदिएको छु। मैले वासरुमहरू पनि चेक गरेँ, वासरुमहरू पनि ठिकै छ। तपाईँको यो जुन चाहिँ पानीहरू बग्ने जग्गा छ त्यो पनि एकदम सबै ठिकै छ।
कमी चाहिँ के देख्नुभयो यहाँले अलिकति नमिलेको जस्तो एज पर रुलमा चाहिँ के त्यसो?
एज पर रुलमा चाहिँ मैले आज भेट्टाएको अन the स्पटमा भेटाएको चाहिँ एउटा चाहिँ कोभिड प्रोटोकल फलो नगरेको, जसमा चाहिँ अब ग्लोभ्सहरू नलगाएको भेटेँ। अर्को चाहिँ के देखेँ भने तपाईँको अलिअलि फ्लोरहरू मैला छ है, त्यो कतिवटा चाहिँ अब रेगुलरली मपिङ गऱ्यो भने चाहिँ राम्रो हुन्छ, त्यसो गर्दाखेरि चाहिँ हाइजिन मेन्टेन हुन्छ। अन्त त्यस्तो लुप होल्स त्यस्तो डरलाग्दो त बेसी त देखिनँ मैले। हाम्रो फुड सेफ्टी अफिसरले पनि भन्नुभयो, उनीहरूको तर्फबाट उहाँहरूले जाँच गर्नुहुँदैछ। मेरो तर्फबाट मैले जाँच गरेको अनुसारले उहाँहरूको सबै त्यो हेरेर अनि कहाँ कहाँ के के गर्नुपर्छ त्यो पनि मैले जनाइदिएकै छु। मलाई यहाँ आएर हेर्दाखेरि त यहाँनिर मैले न त एउटा एक्जस्ट देखेँ, एक्जस्टबाट त मुसा छिर्यो भनेर भन्नु सकिन्थ्यो, तर त्यो मुसा छिर्ने जग्गा पनि थिएन। अन्त प्लस तपाईँको जहाँबाट क्रिम बनिन्छ त्यहाँबाट अघि हामीले भिडियो लिएको, तपाईँहरूले लिनुभएको छ भिडियो, त्यसमा जुन चाहिँ त्यो नजलहरूमा हेर्नुभयो तपाईँहरूले, त्यो नजल एकदमै सानो छ, त्यहाँबाट तपाईँको छिर्नु एकदम पोसिबल त छैन। कक्रोचहरू भयो अर्कै कुरा हुन्थ्यो, तर मुसा भन्ने त अर्कै हो। अन्त त्यो पनि फेरि अब त्यो कस्तो पारा के भयो, कहाँ गल्ती भयो, त्यसको लागि चाहिँ अब म के भन्न चाहन्छु भने जसले पनि यो भिडियो बनायो उहाँले चाहिँ आफ्नो आइडेन्टिटी निकालेर खुलस्त रूपमा राखिदियो भने चाहिँ त्यहाँदेखि चाहिँ हामीलाई अझै एक्सन लिनु सजिलो हुन्छ।
गोर्खा जनमुक्ति मोर्चा विमल खेमाको आपदा प्रबन्धन समिति आज नगरपालिका वार्ड नम्बर 4 को धोबीधारा पुगेको छ, जहाँ पुगेर सदस्यहरूले केही दिन अघि गएको पहिरोमा तिरपल बिछाउने कार्य गरेका छन्। गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति सांगठनिक सचिव निमा तामाङ साथै गोर्खा जनमुक्ति युवा मोर्चा जिल्ला समितिका महासचिव बालकृष्ण थापाको नेतृत्वमा साथै 4 नम्बर वार्डवासी युवा कार्यकर्ता सलिम खानको अगुवाईमा आजको सेवा कार्य सम्पन्न गरिएको थियो। अभियानबारे गोर्खा जनमुक्ति युवा मोर्चा जिल्ला समितिका महासचिव बालकृष्ण थापाले अधिक जानकारी दिएका छन्।
र विशेष गरी हामी सम्बन्धित विभागलाई पनि यही आह्वान गर्न चाहन्छु, यस्तो यस्तो अवस्थामा हाम्रो जनताहरू बसिरहेको छ यो बर्खायाममा, र अलिकति तपाईहरूले पनि यो कुरोहरूलाई निर्कोल गरेर को कहाँको के डकुमेन्ट्स भन्ने कुरालाई नहेरेर जो निडी छ उनीहरूलाई चाहिँ तपाईँहरूले विभागको तर्फबाट चाहिँ नजर लगाइदिने र यो कतिवटा कामहरूलाई हाम्रो जनताको ज्यानमालको क्षति नहोस् र पहिला नै यो काम गरिदिया जाओस् भन्ने विभागलाई पनि हामी आह्वान गर्न चाहन्छौँ।
एकदमै म भाइहरूले सरहरूले एकदमै धन्यवाद चाहन्छु। आजको दिन चाहिँ आएर यस्तो मेरो वालहरू घरको मुनि वालहरूको पनि तपाईँहरूले आएर यस्तो गरिदिनु भयो, मलाई एकदमै धन्यवाद दिन चाहन्छु। मेरो दिदीबालाई मैले धन्यवाद दिन चाहन्छु।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। विनय खेमा मोर्चाबाट बाहिरिएका 5 जना नेतृत्वहरू विमल खेमा मोर्चामा सामेल। पुरानै सदस्यहरूलाई स्वागत जनाउँदै विमल गुरुङले भने एउटा भल पहिरोले घर भत्किएको थियो, अब फेरि भल पहिरो पन्साएर घर बनाउनमा सक्षम बनेका छन्। यता विमल गुरुङलाई आफूले सधैँ श्रद्धा गरिरहेको आदर छँदै थियो, केवल वैचारिक मतभेद मात्र रहेको भुवन पी खनालको भनाई। गोजमुमो 1 अध्यक्ष विमल गुरुङद्वारा 35 नम्बर समष्टिको विभिन्न स्थान भ्रमण। हिल टिएमसी कालेबुङ जिल्ला समितिको गरियो सांगठनिक विस्तार, खण्ड 1, 2 र 3 को निम्ति युवा समिति साथै टाउन कमिटी गरियो गठन। पञ्चायतमा भइरहेको समस्या विषय चर्चा गर्दै विधायक रुदेन लेप्चाले राज्यका पञ्चायत विभागीय मन्त्री सुब्रत मुखर्जीलाई चढाई ज्ञापन पत्र। 24 नम्बर समष्टि अन्तर्गत गिड्डाप्लिङ सडक मार्ग निर्माण कार्यमा व्यापक धाँधली भएको गोर्खा राष्ट्रिय युवा मोर्चा कालेबुङ ब्रान्च कमिटी अध्यक्ष बुद्ध तामाङको आरोप। उक्त मामिलामा आफ्नो स्पष्टीकरण राख्दै ठेकेदार टीकाराम शर्माले भने भत्किएको ठाउँहरूको अक्टोबर महिनादेखि मर्मती कार्य थालिनेछ। अनि गोर्खा जनमुक्ति मोर्चा विमल खेमाको आपदा प्रबन्धन समिति पुग्यो वार्ड नम्बर 4 धोबीधुरा। हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। अन्त्येष्टि कार्यको सूचना। कालेबुङ 8 माइल लोहागुण कम्पाउन्ड ऋषि रोड निवासी स्वर्गीय बीना लोहागुणको गत 29 जुन 2021 मङ्गलबारका दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 11 जुलाई 2021 आइतबारको दिन निज वासस्थानमा सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र एवं शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गरिन्छ। विनीत महेन्द्र सिंह लोहागुण पति, लोकेश, रितेश, राकेश चन्द्र छोराहरू, रमेश खाती भानिज, सेरोन नोएला बुहारीहरू, रोहन अभिषेक सालिङ्डा नाति नातिनीहरू अनि सम्पूर्ण लोहागुण शोकाकुल परिवार। Free medical camp. Kalimpong Clinic, Sharma Nursing Home 10 Mile अनि शान्ति नर्सिङ होम सिलगढीको संयुक्त आयोजनामा आगामी 10 जुलाईको दिन निशुल्क स्वास्थ्य जाँच शिविर आयोजना गरिने भएको छ। स्थान कालिम्पोङ क्लिनिक, आरसी मिन्त्री रोड, समय बिहान 11 बजेदेखि। उक्त शिविरमा विशेष नसा अनि ब्रेन सम्बन्धी समस्याहरूको मात्र जाँच गरिनेछ। शिविरमा डाक्टर विकास सिंह, MCH neurologist, brain and surgeon उपस्थित रहनेछन्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 99333305798 अनि 03552255472।
अन्त्येष्टि कार्यको सूचना। कालेबुङ रेली रोड निवासी स्वर्गीय भरत प्रसादको गत 21 जुन 2021को दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 8 जुलाई 2021को दिन मारवाडी भवन सेवा सदन नजिक कालेबुङमा सम्पन्न हुने भएको छ। यसर्थ उनको शवयात्रामा सामेल हुनुहुने तथा शोकित परिवारप्रति संवेदना प्रकट गर्नुहुने सम्पूर्ण आफन्तजन, इष्टमित्र एवं शुभचिन्तकहरूलाई उपस्थित भइदिने अनुरोध गरिन्छ। विनीत सुजित प्रसाद, सञ्जय प्रसाद, शम्भु प्रसाद, अनुज प्रसाद अनि विनय प्रसाद एवं सम्पूर्ण शोकाकुल परिवार। Staff required. Shoppers Zone, a unit of Lolian Enterprises, Kalimpong, is looking for sales associate, male or female, having practical experience in a retail and customer service oriented environment. Age 25 to 35 years. Education class 10 passed or equivalent minimum. Vacancy 10. A good remuneration will be given in monthly basis. Interested candidate can send the CV along with PP photograph before July 20, 2021. Or you can email at enterpriselolian@gmail.com. For more details, contact 7001032301 and 9547359135.
Doctors को लोग भगवान का रूप मानते हैं, लेकिन डॉक्टर्स की असली ताकत होती है उनका सपोर्टिंग स्टाफ। और पिछले 20 सालों से डीपीएमआई तैयार कर रहा है दुनिया के सबसे बेहतरीन पैरामेडिकल प्रोफेशनल्स, जिन पे बड़े से बड़े हॉस्पिटल और डॉक्टर भरोसा करते हैं। इसलिए तो आज डीपीएमआई के पास आउट देश विदेश के बेहतरीन हॉस्पिटल्स में नामी डॉक्टर्स के साथ में काम कर रहे हैं। डीपीएमआई, सम्मान के साथ सुनिश्चित रोजगार।
New Life Medical Store, जहाँ विभिन्न रोग विशेषज्ञ डाक्टरहरू रहनेछन्, जस्तै अर्थोपेडिक सर्जन डाक्टर एमके हलदार दिउँसो 12 बजेदेखि 2 बजेसम्म, डाक्टर भास्कर पौल बिहान 8:30देखि 10 बजेसम्म अनि बेलुकी 4देखि 5 बजेसम्म।
चाइल्ड स्पेसलिस्ट डाक्टर एके विश्वास अनि डाक्टर श्रीतमा चौधरी बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। गाइनोकोलोजिस्ट डाक्टर सञ्जय मजुमदार बिहान 9 बजेदेखि 5 बजेसम्म। फिजिसियन डाक्टर आरओ कार्थक दिउँसो 12 बजेदेखि 2 बजेसम्म। डर्माटोलोजिस्ट डाक्टर अभिमन्यु गर्ग बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। जेनरल सर्जन डाक्टर इन्द्रजित पल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। ENT and head neck surgeon Doctor Anurag Pradhan दिउँसो 12 बजेदेखि 2 बजेसम्म। Chest and TB general physician Doctor Kaushik Pal बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। सबै डाक्टरहरू प्रत्येक सोमबारदेखि आइतबारसम्म रहनेछन् भने न्युरो सर्जन डाक्टर पराग कुमार अग्रवाल महिनामा एक आइतबार रहनेछन्। यहाँ सबै प्रकारको ब्लड, स्टुल, युरिनको जाँच गरिन्छ, त्यो पनि फ्री होम कलेक्सन साथै होम डेलिभरी औषधिको सुविधा पनि राखिएको छ। यसका साथै यहाँबाट रेन्टमा अक्सिजन सिलिन्डरहरू पनि पाउन सक्नुहुनेछ। सम्पर्क गर्नुहोस् New Life Medical Store, KD Pradhan Road, near District Hospital, opposite MRI and X-ray Center, Kalimpong. Contact number 9800333776 अनि 9733376088।
नाक कान घाँटीको केही समस्या परे सोझै आउनुहोस् अद्वितीय फार्मेसी, जहाँ ENT सम्बन्धी बिमारहरू जस्तै कान पाक्नु, दुख्नु, घाँटी दुख्नु, साइनस आदि समस्याहरूको भिडियो दूरबीनद्वारा जाँच एवं अपरेसन गरिन्छ। ENT विशेषज्ञ Doctor SK Shah, MBBS MS ENT, Professor of MMC Medical College, तेलङ्गानाले यी बिमारहरूको उपचार गर्नेछ, त्यो पनि एडभान्स टेक्नोलोजीद्वारा। डाक्टर रहने समय प्रत्येक सोमबारदेखि शनिबार बिहान 9 बजेदेखि बेलुकी 6 बजेसम्म। यसका साथै रिङ्गटा लाग्नु, थाइरोइड, स्किन प्रब्लम, नसा रोग, कान कम्ती सुन्नु, नाकको हड्डी साथै मासु पलाउनु जस्ता समस्याहरूको पनि यहाँ जाँच गरिन्छ। यहाँ तपाईँले सबै प्रकारको औषधि एवं सर्जिकल सामग्रीहरू लगायत कोभिडको निम्ति चाहिने आवश्यक सामग्रीहरू अक्सिजनदेखि मास्कसम्म त्यो पनि होलसेल रेटमा पाउन सक्नुहुनेछ। आउनुहोस् अद्वितीय pharmacy, 10 Mile, RC Mintri Road, near Sharma Nursing Home, Kalimpong. अधिक जानकारीको लागि सम्पर्क नम्बर 9679003878 अनि 8250854583।
के तपाईँ मानसिक पीडामा हुनुहुन्छ? के तपाईँ भावनात्मक रूपमा कमजोर हुनुहुन्छ? डर लाग्ने, नेगेटिभ सोचाइ मात्र आउने, उदास हुने, आत्मविश्वास नै नहुने यस्ता धेरै कुराले ग्रसित हुनुहुन्छ? अब ढुक्क हुनुहोस्। तपाईँहरूको यस प्रकारको सबै समस्या समाधान गर्न उत्तर बङ्गाल अनि सिक्किममा नै पहिलोचोटि सुरु भइसकेको छ Let's Heal, promoting healed and empowered life. Life coach and clinical hypnotherapist Captain Praveen छेत्रीद्वारा यहाँ सबै प्रकारको मानसिक पीडा सम्बन्धित रोगहरूको निवारण गरिन्छ। यहाँ ड्रगलेस थेरापीद्वारा विभिन्न समस्याहरू एन्जाइटी अनि panic, past life therapy, emotional म्यानेजमेन्टहरू, sadness, anger, negative thinking, low self esteem, low self confidence, alcoholism, smoking जस्ता कुलतबाट छुटकारा, pain management, fear and phobia management, stress management, asthma, back pain, sexual issues, passive aggression and other behavioral disorder, rejection, relationship issue, stage frights, study habits, weight management, allergies आदि जस्ता रोगहरूको समाधान पाउनुहुनेछ। यहाँ विभिन्न थेरापीहरूद्वारा clinical hypnotherapy, past life therapy, cognitive behavior therapy, neuro linguistic programming, mindfulness and meditation, law of attraction, strategic life coaching, emotional freedom technique थेरापिजहरू गरिन्छ। सधैँ सम्झनुहोस्, Let's Heal. Captain Praveen Chhetri, contact number 8369197180, website letsheal.in, email ID info@letsheal.in। हाल चलिरहेको कोरोनाको प्रकोपको कारण यहाँ अनलाइन भिडियो कन्सल्टेसनद्वारा पनि तपाईँहरूले सेवा लिन सक्नुहुनेछ। सधैँ सम्झनुहोस्, Let's Heal, promoting healed and empowered life.
Life coach and clinical hypnotherapist.
Hi everyone, this is Praveen Chetri, founder of Let's Heal Consulting, a first of its kind enterprise incorporating a holistic approach to emotional and mental well-being in entire Northeast India. Come and visit us at our center. We are here to help you and heal you. Thank you.
कालेबुङवासीहरूको निम्ति सुनौलो अवसर। हजुरको घर आँगनमा प्रथमचोटि खोलिएको छ हाम्रो बजार सुपरमार्ट। पाउनुहोस् घरेलु सामग्रीहरू धेरै उचित मूल्यमा। यहाँ पाउनुहुनेछ चामल, दाल, तेल, आटा, मैदा, मसाला अनि प्रतिदिन उपयोग हुने सामग्रीहरू जस्तै स्याम्पू, क्रिम, क्लिनिङ पाउडर्स धेरै सही मूल्यमा। हाम्रो बजार सुपरमार्टमा चलिरहेको छ बिग सेल अफर। पाउनुहोस् चिया, मसाला, स्याम्पू अनि कतिपय पर्सनल सामानहरूमा 10% सम्मको डिस्काउन्ट। हाम्रो बजार सुपरमार्टले ल्याएको छ ग्राहकहरूको लागि होम डेलिभरी अप्सन। खरिद गर्नुहोस् हाम्रो बजारबाट अनि हामी त्यो सामानहरू तपाईँको घर आँगनमा पुर्‍याउनेछौँ। हाम्रो ग्राहकहरूको सुविधाको लागि यहाँ debit card payment, Google Pay, PhonePe अनि क्यासले पनि भुक्तान गर्न सक्नुहुनेछ। आजै आउनुहोस् हाम्रो बजार, इफ्रता टावर, कञ्चन सिनेमा हलको अपोजिट, कालेबुङ। अधिक जानकारीको लागि हामीलाई सम्पर्क गर्नु सक्नुहुनेछ हाम्रो फोन नम्बरमा 8670106616मा।
चौहान फ्लावर सेन्टर, जहाँ विभिन्न थरीका फूल अनि सागसब्जीको बिउ बिरुवा, च्याउका बिउहरू, इन्डोर आउटडोर प्लान्ट्स, सबै साइजको flower pot, decoration item, bouquet, cut flower, organic मल, perlite, cocopeat, agroshade net, silpaulin, aquarium, garbage bag, car अनि स्कुटी बाइकहरूको कभर, रेनकोट, पाल्तु कुकुरको निम्ति पौष्टिक आहारहरू आदि पाउन सक्नुहुनेछ। खेतीपातीको निम्ति चाहिने आवश्यक सामग्रीहरूसँगै जानकारी अनि सुझाव चाहिएको छ भने आउनुहोस् चौहान फ्लावर सेन्टर, RC मिन्त्री रोड, सिके चोक नजिक, कालेबुङ। सम्पर्क नम्बर 9735878113 अनि 9933573945।
स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर, कञ्चन सिनेमा हल, शहीद दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईँहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 963505।
60335 अनि 8016480697।
Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।